Hello guys, welcome to my YouTube channel. ल आज चाहिँ हामी अब इलामसम्मको यात्रामा छौँ। यहाँ सबैजना बसिरहेको चाहिँ इलाम जानको लागि दमकको बस पार्कमा आइसकेको छौँ। इलामसम्मको यात्रामा कुन्टुम ल
हेलो, हामी कन्यामसम्मको यात्रा होइन,
आदि ल कन्यामसम्मको यात्रामा छौँ। अब हामी चाहिँ बाबा नानाहरू आउने बाँकी छ, भान्जाहरू अझै। कुन्टुङ आदित हेलो भनिदेऊ।
हेलो, हाम्रो भक्का खाँदैछौँ, झापाको होइन, झापाको भक्का खानु नभुल्नु होला।
भक्का खाएर
झापा आउँदै हुनुहुन्छ भने
प्रमोसन भइरहेछ यहाँ भक्काको। यस्तो हुन्छ भक्का चाहिँ। ल कुन्टुङ, तिमीलाई चाहिँ मिठो लागेन होइन?
मिठो भएन।
हाम्रो भान्जालाई चाहिँ मिठो लागेन अरे। भान्जा भान्जीहरू पनि आइसक्यो। रोमी ल यता नाना यता बाबा। ल हाम्रो भ्यान चाहिँ आइसकेको छ। अब यो हामी भ्यानमा चाहिँ जाँदैछौँ। लु चढ्नु चढ्नु सबैजना। ल ट्याक्क रोकियो। ल तपाईँहरू पनि कन्याम जाँदै हुनुहुन्छ भने घुम्नको लागि यस्तो भ्यानमा जानु होला, किनभने यसमा सस्तो पर्छ। ए जानु ल, राम्रोसँग चढ्नु। ल ल ल हाम्रो नाना बहिनी बुन्नु, यता भान्जा यता बाबा हुनुहुन्छ। चढेर लाग्यो कन्याम, हेर्दै गर्नु होला।
लुगा
मेरो टोपी लाएको।
ल हामी
टोपी लाएको।
साइली नाना, रोमी भान्जा, कृपा भान्जी, अगाडि हाम्रो बुनु र पुन्टे भान्जा चढेको छ।
ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ दमकको गोर्खा डिपार्टमेन्ट स्टोर र हामी चाहिँ जाँदैछौँ इलामको कन्याम। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई र माया गरिदिनु होला।
पेट्रोल हाल्ने काम हुँदैछ गाडीमा।
हेलो गाइस, यो चाहिँ माइखोलाको पुल हो। यो चाहिँ एकदमै धेरै लामो छ र मैले यो आधा बिचबाट खिचेको भिडियो हो र पनि यति धेरै लामो छ भनेपछि तपाईँहरू बुझ्न सक्नुहुन्छ कि यो माइखोलाको पुल एकदमै लामो छ। हेर्दै गर्नुहोला। हेलो गाइज, हामी चाहिँ चारालीबाट इलामतर्फ लाग्यौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अलैँची र अम्लिसो र चिया त यहाँ सबैलाई थाहै छ होला। र चिया बाहेक यहाँको खेती भनेको चाहिँ अम्लिसो र अलैँची पनि विशेष गरेर यहाँनिर रोप्ने। हेलो गाइस, अब चाहिँ हामी पुग्न लाग्यौँ कन्याम र अब 1-2 मिनटमा हामी त्यो ठाउँमा पुग्नेछौँ र हाम्रो डेस्टिनेसन इन्ड हुनेछ। हेर्दै गर्नुहोला।
फाइनली इलाम आइपुग्यौँ। ल कस्तो लाग्यो त इलाम कृपा?
जाडो।
कन्याम।
एकदम जाडो। कस्तो लाग्यो? कस्तो लाग्यो? रमाइलो लाग्यो?
ल सबैजना हामी चाहिँ उकालो जाँदैछ। ल दिदीभाइ चाहिँ जाडोले कक्रिया हो। हँ आदित?
के भएर कसै
ल फाइनली हामी चाहिँ कन्याम आइपुगिसकेको छौँ। यहाँ बुढो र नाना भर्खर यता एकदम गल्ली खिच्ने होइन, यो भ्लग हो। कस्तो लाग्यो त इलाम कन्याम चाहिँ? राम्रो लागेन? किन त्यस्तो भने फेरि? नाना भान्जी बुनुहरूले फोटो सुट गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। खतरा देखिरहेछ। ल आम्मामा, ल तिन बहिनी, यहाँ एक बहिनी छुट्यो नि त। इलामको कन्याम हेर्नु होला, जस्ट वाउ अमेजिङ प्लेस।
Wonderful place. हाम्रो भान्जा त्यहाँ पुन्टुङ, साइली नाना, यता चाहिँ बुनु अनि बाबा, भान्जा भान्जी, ठुली। दामी छ चिया बगान। आइया आइया, घोचेर मार्ने रहेछ है। वा, कति राम्रो चिया बगान, जति हेरे नि कहिले नअघाउने कि यो इलामको चिया बगान चाहिँ, जति हेरे पनि हेरिरहँ जस्तो। यहाँ हाम्रो भान्जा र भान्जी इलाम घुम्न आएको छ होइन, अनि के कस्तो लाग्यो त इलाम?
ठिकै, चिया छैन, चियाबारीमा आएको, चिया छैन, खै चिया खाऊँ न।
आम्मो, के हो यो त खतरा भन्दै त। अनि रोमीलाई कस्तो लाग्यो भान्जालाई चाहिँ?
सेम रे, कपी पेस्ट।
सेम कपी Copy paste. ल ठिक छ त्यसो भए ल।
मेलाई सोध्नु न।
आदिललाई कस्तो लाग्यो? त्यस्तै नै, अब तिमीलाई पनि त्यस्तै नै। अनि नानालाई कस्तो लाग्यो?
कसलाई?
तपाईँलाई चाहिँ इलाम कस्तो लाग्यो त?
ए इलाम त मलाई पहिलादेखि नै आउने मन त थियो होइन, तर पनि फर्स्ट टाइम आएको, ठिकै छ, चिया काटिहालेछ।
फर्स्टचोटि आउनुभएको छ। हजुर। ए ल ल ठिक छ, हस् धन्यवाद तपाईँलाई, राम्रोसँग घुम्नु होला है नाना। मेरो युट्युब च्यानलमा हाम्रो लक्ष्मी नाना र कान्छी बुनुलाई। अनि के छ तपाईँहरूको हालखबर?
हाम्रो एकदमै राम्रो छ।
अनि हजुरहरूलाई त पुरा ट्विन्स जस्तो देखिएछ त, एउटै ड्रेसमा आउनुभएछ।
हजुर, हामी मान्छे फरक भए पनि मन एउटै, सोच विचार एउटै, कलर मन पनि एउटै, ट्याक्कै।
वा, ए ल ठिक छ, दिदीबहिनीको बन्डिङ चाहिँ यस्तो हुनुपर्छ होइन, एकदम खुसी लाग्यो। अनि इलाम आएर चाहिँ आज कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदमै रमाइलो लाग्यो, सोचेको भन्दा पनि धेरै रमाइलो भयो। हामी भन्दा पनि अझै हाम्रो बाबा खुसी हुनुहुन्छ, किनभने बाबा खुसी भएर हामी एकदमै खुसी छौँ।
यता बाबा। ए ल, यहाँ अब यहाँ अरू घुम्न आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो ह्याप्पी फ्यामिली। यहाँ घुम्न आउनेहरूलाई चाहिँ इलाम एकदमै राम्रो छ, आउनु होला। टाढा हुनुहुन्छ भने पनि इलाम घुम्न चाहिँ नछुटाउनु होला होइन, पारामा आउनु होला, घुम्नु होला, फ्यामिलीसँग आउनु होला। सकेसम्म नभए पनि जहाँसुकै ठाउँबाट भए पनि आएर इलाम चाहिँ घुमेरै जानु होला। नेपाल विदेशमा हुनुहुन्छ भने पनि नेपाल आएको बेलामा चाहिँ इलाम घुम्नलाई नछुटाउनु होला। कन्याम, कन्याम हो यो।
इलामको कन्याम। ल धन्यवाद तपाईँहरूलाई, एकदम राम्रो सुझाव सल्लाह दिनुभएकोमा।
हजुर। अनि यहाँको चक्लेट, यो चक्लेट चाहिँ के भन्छ भने यसको नाम के हो भन त? खजुर।
हजुर अरे।
नामै आएन।
यसलाई ऊ भन्छ होला पुस्तकारी।
पुस्तकारी। यो पुस्तकारी पनि खाने।
कस्तो लाग्यो तपाईँलाई इलाम?
इलाम मलाई एकदम ठिक लाग्यो, एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
ए कहिले आउनु भएको थिएन होइन?
अहिले नआएको, आउनु मन थियो, आइयो, धेरै राम्रो लाग्यो, म धेरै खुसी छु।
बाबा चाहिँ घोडा चढिरहनु भएको छ इलाममा आएर। वाह दामी दामी हाम्रो बाबा। खतरा देखेछ। घोडामा चढिसक्नुभयो हाम्रो बाबा। वाह सुपरम्यान।
ल बाबा चढिसकेपछि ठुली नाना पनि घोडा चढ्नुभयो। उहाँको पनि एकदमै इच्छा रहेछ घोडा चढ्ने। त्यसपछि हामी त पहिले नै धेरैचोटि यो ठाउँ पुगिसकेको हो, त्यही भएर वास्ता।
चाहिँ नखाइ नजानु होला। चाहिँ आइसकेर अब बाबा र नानाले खाइसक्नुभयो। अब यता रोमी भान्जा पनि खानालाई एकदम तयारी अवस्थामा आउँदै हुनुहुन्छ। ल ल ल ल खाइहालौँ। सकेको छ। यहाँ कान्छी बुनुले चाहिँ पुरा, अरूले चाहिँ मोमो खाने भने यो चाहिँ भोकले पुरै भातै खान्छु भनेर चाहिँ पुरै भातैतिर फोकस गरिहाल्यो। यता ठुली नाना र भान्जीले चाहिँ चिकन मोमो, यहाँ बाबा अनि शैली नाना, रोमी भान्जाले चाहिँ बफ मोमो खाँदै हुनुहुन्छ। कान्छी बुनु र मेरो चाहिँ भात आयो, चिकन राइस। यहाँ पुन्टे भान्जाको चाहिँ फ्राई मोमो भएकोले ढिलो भइरहेछ। गाह्रो। कन्यामसम्मको हाम्रो यात्रा सफल रहेको छ। यहाँ चाहिँ हामीले विभिन्न डाँडाहरूमा फोटोहरू लियौँ, भिडियोहरू बनायौँ, हामी एकदमै खुसी भयौँ। तर एकदमै चिसो छ अहिले इलामको कन्याममा, हुस्सु लागेर एकदमै एकछिनमा हुस्सु लाग्छ, एकछिनमा हल्का घाम पनि लाग्छ। तर एकदम चिसो मौसमलाई पनि च्यालेन्ज गरेर चाहिँ हामी यो ठाउँमा आइपुग्न सफल भयौँ। 2 दिन अगाडिदेखि एकदमै तराई मधेसमा चाहिँ एकदमै जाडो बढिरहेको थियो। हामी जब दमकमा आउँदाखेरि हामीले सोचेको थियौँ कि हामी त्यो इलाममा पुग्न सक्छौँ कि सक्दैनौँ, यहाँ त यति जाडो छ, त्यहाँ कति धेरै जाडो होला भनेर चाहिँ हामीले सोचेको थियौँ। तर हामीले के सोच्यौँ भने हामीले एउटा भन्छ नि, जुन लक्ष्य लिइसकेपछि त्यो ठाउँमा पुग्नुलाई चाहिँ हरदम प्रयास गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। किनभने हामीले हरेक कुरालाई चाहिँ च्यालेन्ज गरौँ। साथमा म एकदम किन खुसी छु भने आज मेरो बाबा पनि साथमा हुनुहुन्छ, त्यही भएर बाबा पनि पहिलोचोटि यो ठाउँमा आउनुभएको अनि एकदमै खुसी मान्नु भइरहेछ होइन। मलाई पनि इलाम जाने मन थियो, घुम्ने मन थियो भनिरहनुहुन्थ्यो पहिलेदेखि नै, तर हाम्रो टाइम मिलेको थिएन। त्यही त हो, बाध्यता बस। कुनै बेला हामी अब हाम्रो जिन्दगी भनेको, हामी नेपालीको जिन्दगी भनेको अरूको देशमा नगई केही पनि नहुने। त्यही भएर म पनि कहिले कुन देश कहिले कुन देश हुँदै टाइम मिलिरहेको थिएन। यो बेला चाहिँ एकदम टाइम मिल्यो र हामी इलामको कन्याममा घुम्न आएको छौँ। गाइज, राम्रोसँग तपाईँहरू पनि यो ठाउँ घुम्न आउनु होला, एकदम राम्रो छ। तर अहिले चाहिँ एकदम चिसो छ। यो टाइम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै चिसो, हुस्सु लागेर केही पनि देखिँदैन। डाँडाकाँडाहरू एकदम हेर्नुहोस्, त्यहाँ परको डाँडालाई निहाल्न पनि हामीलाई एकदम गाह्रो भइरहेछ। त्यही भएर thank you guys सबैजनालाई watching my video, like and subscribe गर्न नभुलिदिनु होला। र यस्तै भिडियोहरू हजुरहरूमाझ म फेरि पनि ल्याउनेछु।